दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र आज लिएर आएको छु मैले जन्मकुण्डलीमा विशिष्ट किसिमको राजयोग शिव योग फलबारे सम्पूर्ण जानकारी भनेर लिएर आएको छु। यो शिव योग कसरी बन्छ, यसको सूत्र के हो, मैले एउटा यहाँ उदाहरण कुण्डली लिएर आएको छु अनि यसको फलादेश के हुन्छ भन्ने कुरो म तपाईहरुलाई आज सिक्ने सिकाउने क्रममा तपाईलाई बुझाउन गइरहेको छु। तपाई पनि आफ्नो जन्मकुण्डलीमा कुन कुन योग छ भनेर थाहा पाउनु चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला। छेउमा रहेको बेल आइकन थिचेर सब्सक्राइब पनि गरिदिनु होला। त्यति गरिदिनु भयो भने मैले लिएर आउने आगामी रोचक रोचक भिडियोहरू तपाईले सजिलै सर्वसँग घरमा बसी बसी हेर्न भने अवश्य सिक्न भने अवश्य सक्नुहुनेछ। यति भन्दै म तपाईहरूले हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ आजको क्लास सुरु गर्न गइरहेको छु। मैले यहाँ सूत्र भनिरहेको छु, पहिले तपाईँलाई म सूत्र बताउने छु अनि त्यही अनुसार मैले यहाँ उदाहरण पनि दिनेछु तपाईँहरूलाई अनि यसको फलादेश के हुन्छ त भन्ने कुरो म तपाईँहरूलाई बुझाउन गइरहेको छु। अब म यहाँ भन्दैछु सूत्र, मैले सूत्र लेखेको छु। यदि पञ्चमेश नवम स्थानमा छन्, नवमेश दशम स्थानमा छन् र दशमेश पञ्चम स्थानमा भए शिवयोग बन्दछ मैले भनेको छु। अब म तपाईँलाई यहाँ बुझाउन गइरहेको छु। अब यो लग्न हो, लग्न तपाईँहरूले बुझिहाल्नु होला, योलाई हामी लग्न भन्छौँ। यो जन्मेको बेला यो पूर्वी क्षितिज हो, यहाँ तपाईँको कुन लग्न उदाएको छ, लग्नबाट हामी गन्दै जान्छौँ। लग्न भनेको पहिलो घर हो। यहाँ मैले एउटा कालपुरुषको कुण्डली बनाएको छु मेष लग्नको। तपाईँहरूको यहाँ अङ्क जति पनि अङ्क लेख्न सकेको हुन्छ, त्यो राशिसँग तपाईँको सरोकार भएको छैन। राशि कति लेखेको छ भन्ने कुरा ध्यान नदिनु होला। मैले बुझाउनको लागि मात्रै तपाईँलाई राशि लेखेको छु। अब हेर्ने लग्नबाट गन्दै जाउँ। यदि पञ्चमेश भनेको छौँ हामीले, पञ्चम भावको मालिकलाई हामी पञ्चमेश भन्छौँ। अब 1 2 3 4 5 भनेपछि पञ्चम भाव यसलाई भन्छ। सबैको कुण्डलीमा पञ्चम भाव यसलाई नै भनिन्छ। यो कोठा चाहिँ पञ्चम भाव हो। अब यो कोठामा कति अङ्क लेखेको छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यहाँ मैले सिंह लग्न सिंह राशि राखेको छु। यो मेष लग्न कुण्डलीमा सिंह राशि हुन्छ। अब तपाईँको कुण्डलीमा यहाँ 1 देखि 12 जति पनि अङ्क हुनसक्छ। अब हेर्नु पञ्चमेश नवम स्थानमा छन्। अब हेर्नु यो मैले पञ्चम घरको मालिक को त भन्दा सूर्य, सिंह राशिको स्वामी सूर्यदेव चाहिँ कहाँ हुनुहुन्छ? नवम भाव, नवम घर, यसलाई भनिन्छ नवम भाव। यहाँबाट 5 6 7 8 9 हो, पञ्चमबाट पञ्चम, यो पञ्चम घर हो। पञ्चम भावबाट फेरि पञ्चम भनेपछि भाव भाव भावत सिद्धान्त अनुसार पञ्चमेश चाहिँ आफ्नो भावबाट पञ्चम भावमा जानुभएको छ, यसलाई एकदम राम्रो मानिन्छ छन्। अब यो नवम भावको मालिक चाहिँ को त भन्दाखेरि हेर्नु यहाँ पनि 1 देखि 12 अङ्कसम्म जति पनि लेखेको हुनसक्छ। यो 9 भनेको धनुराशि, धनुराशि भनेको स्वामी भनेको देवगुरु बृहस्पतिको मूल त्रिकोण राशि हो। नवमेश चाहिँ दशम स्थानमा हुनुहुन्छ। हेर्नु त दशम भावमा धर्म कर्मादि योग भने यहाँ बनिएको छ। नवम स्थानको मालिक दशम स्थानमा जानुभएको छ हो। अब दशमेश पञ्चम स्थानमा भए शिवयोग भन्दछ हो। अब दशम घरको मालिक को त भन्दाखेरि मकर राशिको स्वामी शनिदेव कहाँ आउनुभएको छ भन्दाखेरि पञ्चम भावमा आउनुभएको छ। यी हेर्नु त पञ्चम भाव चाहिँ यहाँदेखि पञ्चम भावमा आउनुभएको छ हो भने चाहिँ शिवयोग बन्दछ हो। अब हेर्नु त पञ्चमेश नवम भावमा, नवमेश दशम भावमा, दशमेश पञ्चम भावमा, यो त एकदमै खतरनाक राजयोग बन्यो। यहाँ के भयो भन्दाखेरि पञ्चमेश र दशमेशको चाहिँ यहाँ नवम पञ्चम सम्बन्ध बन्यो। यताबाट गर्दै जाँदाखेरि यहाँ 9 छ, यहाँदेखि गर्दै आउँदा 5 छ भनेपछि त यो त एकदम उत्कृष्ट सम्बन्ध भयो। यो धर्म यो त्यसै राम्रो भइसक्यो। पञ्चम भावको मालिक नवम भावमा, नवम भावको मालिक दशम भावमा, दशम भावको मालिक पञ्चम भावमा हो। यो उत्कृष्ट किसिमको राजयोग बनिसक्यो। अब यसको फलादेश के हुन्छ भन्ने कुरो म तपाईँलाई बताउन गइरहेको छु। यस योगमा जन्म लिने जातक एकदमै भूमिपति भनेको एकदमै बढी जग्गा जमिन भएको है, एकदम ठुलो भूमिपति वाला जातक हुन्छ। जातक सम्पूर्ण सङ्ग्राममा विजय प्राप्त गर्ने, सङ्ग्रामहरू भयो भने पनि जातकले विजय प्राप्त गर्दछ क्या। जातक सेनापति पनि हुनसक्छ, एकदमै धेरै परिश्रम गर्ने हुन्छ, अत्यन्त ज्ञानवान, धार्मिक जीवन व्यतीत गर्ने, धर्मकर्ममा रुचि लिने, पूजापाठ आदि मन्दिर शिवालय बनाउने, धर्म एकदम धार्मिक स्वभाव, आध्यात्मिक पनि हुन्छ जातक। सुखी सम्पन्न प्रभावशाली हुन्छ जातक। समाजमा मान सम्मान इज्जत प्रतिष्ठा यस्ता जातकको भरिपूर्ण हुन्छ। यस शिवयोगमा जातक जन्मिएको छन् भने अब तपाईँको जन्मकुण्डली खोलेर हेर्नु होला, तपाईँको वा तपाईँको नानी बाबु परिवारमा कसैको शिवयोग त छैन हो, आफ्नो जन्मकुण्डली खोल्ने र हेर्ने, यो भनेको एकदम उत्कृष्ट योग हो। अब तपाईँले चिन्नुपर्ने हुन्छ आफ्नो पञ्चमेश, नवमेश र दशमेश चाहिँ तपाईँले चिन्नै पर्ने हुन्छ। चिन्नु भएन भने यहाँ मैले भनेकै हुन्छ भन्ने छैन, मैले भनेको सूत्र अनुसार चाहिँ हो, तर यहाँ तपाईँको पञ्चमेश छुट्टै हुन सक्नुहुन्छ, यता नवमेश छुट्टै हुन सक्नुहुन्छ, दशमेश को हुनुहुन्छ भन्ने कुरा तपाईँले चिन्नुपर्ने हुन्छ। अब यति भन्दै म आजको हाम्रो क्लासको अन्त्यतिर आएको छु। तपाईँलाई हाम्रो च्यानल मनपर्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यदि गरिदिनु भने मैले लिएर आउने अन्य भिडियोहरू तपाईँको छुट्ने छैन। तपाईँले घरमा बसी बसी सजिलैसँग आफ्नो कुण्डलीमा के कस्ता राजयोग छन्, ग्रहयोग छन्, दुर्योग छन् त भन्ने कुरो सजिलैसँग हेर्न सक्नुहुन्छ भन्दै म अब आजको क्लासबाट बिदा हुन चाहन्छु। हामीलाई माया गर्नुहोला, हामीसँग जोडिएर रहनुहोला भन्दै अर्को भिडियोमा भेट हुनेछ भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।